आज सधैँ चाहिँ गरेर गर्जाङबाट उकालो रमिते डाँडा भन्ने ठाउँमा, एउटा रमिते डाँडामा फ्ल्याग छ नेपालको झन्डा, त्यो कस्तो रहेछ भन्ने नजिकबाट हेर्नको लागि हिँड्दैछौँ उकालोमा। बाटो एकदम चिप्लो चिप्लो छ। गर्जाङबाट निकै माथि आइपुग्यो, तल देखिएको ठाउँ चाहिँ गर्जाङ, निकै माथि आइपुग्यो। अब अलिकति छ बाटो, बाटोमा ऐँसेलु पाकेको रहेछ, एकछिन ऐँसेलु खाएर फेरि लाग्ने उकालो। लाली गुराँस जम्बरी हेर्दा मात्रै नजिक रहेछ, तर बाटो चाहिँ अत्यन्तै टाढा। स्ट्रबेरी रोप्नै पर्दैन गाइस, पछि फलेको बेलामा चाहिँ खान आउनुपर्छ है। यहाँ यस्तो कति छ कति छ बाँझिएको छ खेत अनि बारी, कमाइ गर्नलाई मान्छे छैनन् अनि रित्तै छ घर पनि, त्यो पनि घर रित्तै छ, मान्छे नभएर कति घरहरू त भत्किराखेको छन्। बसाइ जानेको समस्या रोकिएको छैन कतै पनि, जता पनि उस्तै देख्छु, गाउँघरको मान्छे सहरतिर, सहरतिरको मान्छे विदेशतिर। यो चाहिँ रमिते डाँडाबाट देखेको दृश्य, यो तल देखेको जुन छ यो गर्जाङ हो, गर्जाङ भन्ने ठाउँ। त्यो पर यो हाइड्रो, कुन हाइड्रो छ भने त्यहाँनिर हिमाल ऊर्जा भन्ने हाइड्रो त्यहाँनिर छ, हिमाल ऊर्जा हाइड्रो पावर। यो देखेको यो बाटो देखेको छ, राम्रो देखेको छ। अनि भन्छ नि पहिला पुरानो जमानामा उहिले सत्ययुग कुन युगमा हो, यहाँनिर एउटा यस्तो डाँडा छ, यो एकदम उचाइमा छ, एकदम हाइटमा छ। यहाँबाट लामा उडेको अरे पहिला, लामा उडेर त्यो पारी पारी देखेको गाउँहरूमा पुगेको भन्ने चलन छ यहाँनिर। पहिला पहिला तपस्या गर्ने हुन्थ्यो, के हुन्थ्यो नि त, त्यस कारणले गर्दाखेरि एकदमै डर लाग्दछ यहाँबाट तल हेर्दाखेरि त। अनि अर्को कुरो झन्डा, झन्डा यहाँनिर छ, सबैभन्दा ठुलो चाहिँ यहाँनिरको चाहिँ। यहाँ आइपुगेपछि चाहिँ यो ठाउँमा चाहिँ आउनै पर्ने रहेछ कि एकचोटि, एकदम रमाइलो छ यहाँ झन्डा हेर्ने होइन। अनि यहाँबाट देखेको त्यो पारीको दृश्यहरूलाई क्यामेरामा कैद गर्ने होइन, एकदम मौका मिलेको छ क्यामेरामा कैद गर्नको लागि। आज म यहाँनिर आइपुगेको छु, म धेरै टाढा आएको छु, यहाँनिर भिजिट गर्नको लागि आएको। यस्तो रमाइलो छ, यहाँ एकचोटि आइपुग्नै पर्ने रहेछ कि रामेछापको गर्जाङ भन्ने ठाउँमा। यहाँबाट देखेको, गर्जाङबाट यो माथि रमिते डाँडा भन्छ, यो रमिते डाँडामा आएपछि चाहिँ झन् फर्किनै मन छैन क्या, यहीँ बसिरहँ, यहाँको हावा खाइरहँ जस्तो छ। यहाँबाट तल हेऱ्यो भने जति हेऱ्यो त्यति हेरौँ लाग्ने ठाउँ छ कि। फरफराइराखेको छ नेपालको झन्डा, धेरै अग्लो छ यो चाहिँ।